भाइ हमार 5 रुपियाँ
गोत्र नाम
5 रुपियाँ ढोल देखि का ढेल नि होछि।
हजुरको आफ्नो गोत्रको
ना मैं
यहाँको गोत्रका नाम छर्के पूजा ल्याउ त। यो पूजा त हो न,
आइगो।
गोत्र नाम ल, गोत्र नमः ल भन्दै जानुहोस्। गोत्र नमः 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 भगवान् भन्नुहोस् ल। गोत्र नाम अब तपाईँहरूले गुरु मानेर गुरु नाम मानेर
ल छिटो न, अक्षता।
अक्षता, अक्षता। ओम गुरु नमो।
छिटो।
नमाय।
हात हल्लिहाल्छ क्या।
ओम गुरु नमो नमाय। अनि ओम गुरु नमो नमाय, ओम गुरु नमो नमाय। ल, ओम गुरु नमो नमाय। ल, यसो ओम गुरु नमो नमाय, ओम गुरु नमो नमाय, ओम गुरु नमो नमाय। ल, गुरु नमो नमाय, नमो नमाय। ल, गुरु नमो नमाय। ल, फुल पनि हाल्नुहोस्। ल, गुरु नमो नमाय। गुरु नमो नमाय।
हात
ल, गुरु नमो नमाय।
पूजा करो। पूजा
अब पुष्प पनि हाल्नुहोस्, ल, पुष्प पनि हाल्नुहोस्। अलि पुष्प पनि हाल्नुहोस्। दही आज हाम्रो दही र दुधभरि आएको छैन है, दही दुध आएको छैन।
दही
ओम नमो नमाय।
दही दुध छैन।
अब हामीले चाहिँ फेरि अब हामीले यस्तो हात जोडौँ।
छ? छ होला।
ल, अब हामीले यस्तो हात जोडौँ। अनि दुध ला सन्चो, दुध र दही। हामीले हात जोडौँ, हामी हात जोडौँ। अब हाम्रो आजको यो 7000 जोडीसम्मका सुन न, एकछिन, एकछिन सुन। हामीले नर्गमा भएको होइन, हामीले नै नर्गमा भएको हाम्रो स्वर्गीय पूजा, यो हाम्रो आत्मा ल्याउने होइन, आत्मा ल्याउने हाम्रो पुर्खाहरूको एउटा पुर्खौलीदेखि हाम्रो नर्गमा भएको हाम्रो यो चाहिँ स्वर्गीय पूजा। अहिले त अब हामीले यो पूजा सायद धेरै मैले अब धेरै करोड चाहिँ स्वर्ग आत्मा ल्याइसकेको छु। तर यो पूजाले हामीले कुनै ठाउँ गएपछि हामीले काम धाम गरेर यो स्वर्गीय पूजा लगाउँछौँ र भन्छन्। फेरि मैले फेरि यहाँमा चाहिँ काम तापेर होइन, मैले चाहिँ यस्तै हो सात पुस्तासम्मका तपाईँले यो सायद विश्वमा नर्गमा भएको 7000 जोनीसम्मका एक पुस्ताको तपाईँको स्वर्गीय पूजा, यो हाम्रो आत्मा ल्याउने है, शान्ति हुने मात्रै हो। तपाईँले यही बुझ्न पर्यो होइन। हाम्रो तिथि दिन्छौँ अनि पिण्ड दिन्छौँ होइन, तिथि श्राद्ध भन्छन् होइन, त्यो होइन। तर तपाईँले यो पूजा त त्यस्तै जस्तो लाग्यो होला। तर यो चाहिँ चन्द्र आन्द्रा छुयो भने सबै आउँछ क्या। तपाईँको सायद यी संसार विश्वमा यो हाम्रो यही आत्मा छोयोपछि त हाम्रो यो कालभित्र यही काल बन्छ होइन, काल बन्छ। हाम्रो काल मात्रै होइन, हामीलाई त धन मन पनि यो नाश गर्छ होइन, त्यो धन मन पनि नाश गराउँछ। तपाईँको यो हामीले लगाउने एकदम विशेष जरुरी हो। तर मैले जसको बिमारीतर्फ सन्चो भएपछि र उहाँको मन धन पुगेपछि मैले स्वर्ग लगाउँछु है। उहाँ कति बिमारी आउनुभएको, स्वर्ग लगाउँछन्, म फेरि पछि उहाँलाई पुगेपछि स्वर्ग लगाउँछु होइन। ठुलो हाम्रो यो ठुलो यो इतिहासमा हाम्रो सबभन्दा ठुलो तपाईँको जल सङ्कलनबाट तपाईँले मुक्त हुन सक्नुहुन्छ भने तपाईँको हरेक चिजको ज्ञान छ, ज्ञान छ, ध्यान छ।
तपाईँको शान्ति छ, सबै यसले रोकिदिन्छ हावा बतास। त्यही भएर मैले बढी जलसङ्घको पाठमा तपाईँको होइन, यो तपाईँले आफ्नो घरमा पनि र आफ्नो अरूलाई पनि तपाईँले यो ज्ञान दिन सक्नुहुन्छ। फेरि यहाँ त ज्ञान गर्न मिल्दैन, यहाँमा जप गर्न मिल्दैन। जप गरिदियो भने यहाँमा चर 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 रिस उठिहाल्छ। अब गङ्गामा जप गर्न र साधु सन्त चाहिँ जुन दिन आदेश आउँछ त्यही दिन मात्रै यहाँ जप गर्न मिल्छ। त्यस कारणले अब हामीले ठुलो हाम्रो जनसङ्ख्या पुर्खाहरूले जुन हाम्रो काल बनेर आउँछन् होइन, हाम्रो काल बनेर छोइन्छ। हाम्रो यो काल बनेर छोयो भने मैले यहाँ देखेको तपाईँको चाहिँ यो चाहिँ मैले चाहिँ के अरे शान्ति गराएको छु होइन। त्यस कारणले हामीले यसले एकदम विशेष ध्यान दिनु होला। यसलाई चाहिँ तपाईँको म जानकारी पनि जान्छ। यो 7000 जुनीसम्मका उता चाहिँ भगवान् छैन। तपाईँको जति पुर्खौलीको तपाईँको पुर्खाहरूको विधि विधान थियो, जुन जुन विधि गर्थ्यो, जुन जुन तपाईँको यो इतिहास हाम्रो एउटा हिन्दू ठुलो महान धर्म, हाम्रो ठुलो भूमिका चाहिँ बुद्ध भगवानको यो देशमा, हाम्रो यो संसारमा सबभन्दा ठुलो भूमिका बुद्ध भगवानको धर्म कर्ममा, देवी देवताको होइन। त्यस कारणले अब यो तपाईँहरूले महान पर्व तपाईँहरूले यो स्वर्ग त म लगाइदिएँ, तपाईँको एउटा यहाँका आय आर्जन होइन, अथवा छोरा अथवा होइन, हामी भन्छौँ म यो मानव जीवन यो हाम्रो प्राणीमा बहुत दुःख छ। खाना छैन, लाउन छैन, केही हाम्रो काम काज केही छैन भन्छ। तर हामीले कहिले नसोच्नु होला, मरेर गएपछि त हामीले 7000 जुनीसम्म हामीले पानी घुट्टु पाउँदैन। जबकि तपाईँको आत्मा प्राण यो धरतीमा आउँदैन तबसम्म तपाईँहरूको काम कति पनि लागेन, लागे पनि तपाईँको कति तपाईँले उही रोई रोई त्यसपछि त्यही काल र हावा बनेपछि हामीलाई सब रोग देखाइदिन्छ एकछिनमा। तपाईँको विनाश, दिमाग सम्बन्धी औलाउने बौलाउने, तपाईँको एकछिनमा सुन्निने, तपाईँको एकछिनमा सुन्निने, एकछिनमा एकछिनमा त्यो डामी पानी जमेको होइन, र तपाईँको पत्थरी, तपाईँको घाउ खटिरा होइन, तपाईँको अकला होइन। त्यसपछि त्यो मात्रै होइन, तपाईँको छोराछोरी नहुने होइन। त्यसपछि एकदमै तपाईँहरूले कुनै माटासँग हेराउन गयो भने ज्यान प्राण त बचाउन पर्यो। अनि कुनै माटासँग हेराउन गयो भने तपाईँलाई त्यही भूत, त्यही हावा, त्यही प्रेतलाई उहाँहरूलाई चाहिँ भूत भनिदिन्छन्, मसान भनिदिन्छन्, तगडा तेरो घरमा भूत प्राण बोक्सी लागेको छन् भनिदिन्छन्।
थाहा छैन।
अनि त्यस कारणले हामीले एकछिनमा तपाईँको यो अङ्गभित्रमा 9 थरीको रोग चाहिँ एकछिन मैले त्यहाँसम्मका मानवलाई चाहिँ यही जलबाट मैले बचाएको छु होइन। त्यस कारणले हाम्रो त्यही कालले हामीले भूत बोक्सी बनाउँछौँ। तर मैले फेरि भूत बोक्सी भन्न मलाई मेरो आत्मै देखाउँदैन र म भूत बोक्सी मान्दैन। कसैले त बोक्सी लागेछ भनेर म भन्न पाउँदैन। 9 वर्ष भयो मलाई होइन। मैले जुनदेखि मेरो चाहिँ एउटा 5 6 भित्रदेखि 7-8 वटा मूल फुटेर तपाईँको मैले दुध हालिदिँदाखेरि अनि भित्र गयो। त्यहाँदेखि त्यही मूलको हाम्रो एउटा भित्र समुद्रको यो हाम्रो एउटा जल तपाईँले कति नै डराएर खानु, तपाईँको कति निमोनिया आएको छ, निमोनिया भएको छ, कति ज्वरो भएको छ, कति टाउको रक्षा गर्दैन, यस्तो छ यो ठाउँ। त्यस कारणले मैले बुझाउन जरुरी छ। अब पहिले त मैले बोल्न पाएन होइन, कुरा गर्न पाएन। त्यस कारणले अब यो कुरा पनि खुल्यो। तपाईँले जति मेरो यहाँको लीलाको आवाज तपाईँहरूले हाम्रो अब के शिव गुरुमा र त एउटा प्रतिष्ठान शिव सबरी धाम प्रतिष्ठान उसमा गएको छ। जति तपाईँले हेर्न सक्नुहुन्छ उसमा, तर एकदम जटिल गराएको छ भनेर तपाईँले निद्रा लाग्छ लटेल लगे, तर तपाईँले हेर्नै सक्नुहुन्न, त्यहाँमा मन पनि लाग्दैन, मेरो बोलीले सुन्न कसैलाई मन लाग्दैन। त्यसपछि तपाईँको एकदम खुल्ला छ भनेर उसलाई बोली सुन्दा तपाईँको सर तपाईँको कोहीले गाह्रा खुले, कोहीले चाहिँ पुरा सर ज्यान अलिकता हल्का हुने, त्यही आवाजले तपाईँको भिड्यौँ। त्यो सत्यता हो, फेरि असत्य त्यो भेटो होइन, होइन? त्यो कारणले अब यहाँमा एउटा आवाजले निकालिदिएको शक्ति। त्यस कारणले अब आज हामीले आज लगायत, आज त सोमबार होइन, आज चाहिँ हाम्रो 7 गते होइन, 78 साल 7 गते। अब तपाईँको यो पूजा आज तपाईँले आजदेखि नै तपाईँले 7 पुस्तासम्मका हाम्रो चाहिँ पुर्खाहरूले शिव सबरी धाममा यो धरतीमा शिवजीको हातबाट आत्मा आएर आत्मा ल्याइदिनु भयो र अब हाम्रो जे जे पनि धन मन धन्य सुख हाम्रो हुन्छ भनेर हामीले चाहिँ यहाँ खाइकन जल नखाइकन हामीले यति कार्य गरेका छौँ होइन। त्यही भएर कार्य भनेपछि हामीले सबभन्दा स्वास्थ्य हुनपर्छ। पहिलो कुरा स्वास्थ्य, दोस्रो कुरा हामीले पवित्र, तेस्रो कुरामा खुसी। आज खुसी बिना आज हामी खुसी छौँ त हाम्रो संसार पनि खुसी छ। हामी खुसी छैनौँ भने हाम्रो संसार पनि खुसी छैन। हामी दुखी भयो भने हाम्रो अब एकछिनमा हामीले यति भरि आज हामी खुसी छैनौँ भने एकछिनमा यसले खुसी दिन सक्दैन हामीलाई। त्यही कारणले मेरो शब्दबाट, मेरो पुकारबाट हजुरहरूलाई मैले एउटा आवाजबाट निकालेको यत्रो धाम हामीले देखिरहेछौँ होइन। यत्रो हाम्रो धाम चाहिँ चार धाम भइसक्यो। के तपाईँले देवघाट नजाने फुल, अयोध्या काशी जाने न सिलाउने फुल, तपाईँको उही फुल हाम्रो यहाँमा भइसकेको छ। तपाईँले यति टाढा तपाईँको जानै पर्दैन, तर हामीलाई मानेपछि मात्रै हो होइन। तपाईँको स्वर्गदरबारी न पूजा गर्न जाने, तपाईँको चाहिँ यहीँ पूजा भइसकेको छ होइन। तपाईँको ठुला ठुला अब हाम्रो ठाउँ नजाने ठाउँ हाम्रो यी राप्ती गाउँपालिका 5 पहरुवा शिवसबरी धाममा हाम्रो चाहिँ यो पूजाको हामी यो कसरी यो पूजा भयो त ठुलो सङ्घर्ष गरेर। र अब हामीले विशेष अब हाम्रो पुर्खाहरूको पूजा हामीले अब अहिले भर्खरै हामीले ठुलो आज यो विश्व संसारमा ठुलो सङ्कलन नै हाम्रो गङ्गाजल हो होइन, वार पार गर्ने होइन, ठुलो सङ्कलन हामी चाहिँ गङ्गा सङ्कलनको पूजा गऱ्यौँ होइन। सङ्कलम भगवान भनेर, सङ्कलम भगवान भनेर हामी हरदम हरदम सङ्कलमको पूजा गऱ्यौँ। त्यसपछि हामीले आफ्नो नाम त लिनै पर्यो सात पुर्खासम्मका, जबकि हाम्रो पुर्खाको बनाएको यो इतिहास त हो, हाम्रो यो धर्म दिएको उहाँकै त हो होइन, तर आफ्नो गोत्र नाम त लिनै पर्यो। त्यसपछि हामीले आफ्नो गोत्र नामको पूजा गऱ्यौँ होइन, हामीले आफ्नो गोत्र नाम लियौँ, नाम पुकार्यौँ। हाम्रो चाहिँ सबै बाजे बोजूले ओहो यस्तो राम्रो झिलिर मिलिर हाम्रो नाति छोरा झनाति बुहारी कस्ता राम्रो मलाई दिएछ भनेर उहाँहरूले खुसी होइन। त्यस कारणले अब हामीले मापिताभन्दा ठुलो यो संसारमा कोही पनि छैन होइन भन्छ। लौ हाम्रो सृष्टि नै उही हो नि, मापिता बिना ठुलो संसारमा कोही छैन। तर हामीलाई मान्न पर्छ मापितालाई है। जस्तो भएपछि हामीलाई मापिता यो धरतीमा आउन नसके, आकि यो धरतीमा जान नसके, आज यो स्वर्ग हामीलाई हो है। आज जुन जुन तपाईँहरूले जहाँ कार्य गर्नुभएको छ त्यो पाउनलाई है अब देउता बनिसकेको छ। तर तपाईँहरूले अब यो के गर्न पर्छ, अब हाम्रो ठुलो पूजा चाहिँ हामीले आमा बुवालाई मान्न पर्छ, किनकि आमाको 84 बत्ती बालिदिन पर्यो, लाख बत्ती बालिदिन पर्यो होइन। अनि तपाईँहरूले चाहिँ आमाले प्राणी गयो भने स्वर्ग आयो भने तपाईँले वरिपरि हेर्छ, तर यो भने तपाईँहरूले हेर्न सक्नुहुन्छ। त्यही पूजा हो है यो। विशेष त्यही पूजा हो। तपाईँ एकदमै ख्याल गर्नुहोस्, हाम्रो त्यही पूजा हो। अनि हाम्रो धाममा सबभन्दा बढी यही पूजा हाम्रो लागेको छ। नौदुर्गाको पूजा हाम्रो यहाँ छचोटि पूजा हुन्छ। नौदुर्गाको पूजा, त्यसपछि नवमी, दशमी, अनि बोलबम, महाशिवरात्रि, त्यसपछि हाम्रो तिथि सबभन्दा बढी यो, त्यसपछि नारायण कथा र यही पूजा भइरहेको छ। यो नारायण कथाको पूजा पनि धेरै भइरहेको छ। त्यस कारणले हामीले के गर्नुपर्छ, अब हामीले चाहिँ महासीतालाई जसो भएपछि हामीले एउटा यस्तो उहाँको कपडामा पनि फोटो नभए पनि उहाँको कपडामा पनि मानेको ठोक्नु।